भोलिको दिनदेखि चाहिँ मेरो 11को फाइनल टर्म इक्जाम छ भन्नाले इङ्ग्लिसको इक्जाम छ भोलिको दिन चाहिँ। र भोलिदेखि लगातार 9 दिन। त गाइस, आज चाहिँ मैले उठिसक्यो र उठेर पूजासुजा गरेर टिका पनि लगाइसकेको छु मैले चाहिँ। यहाँनिर म देखाउँछु। ठ्याक्क पूजासुजा सकेर अब चाहिँ म यहाँ काम गर्न आएको छु, त्यो म देखाउँछु है त। उठेको ओछ्यान त मिलाउनु पऱ्यो नि त, त्यही भएर ओछ्यान मिलाउनुतर्फ चाहिँ म लागेको छु। तपाईँले देख्न सक्नुहुन्छ है त। मम्मीले चाहिँ यो घरमा ट्याक्कसँगले दाल अब सुकाउनु भएको छ। अब यसबाट गएर पिसिसक्दाखेरि चाहिँ दाल निस्किन्छ दामी खालको। है त, एकदम दामी खालको छ क्या चाहिँ। त्यो मिलाएको यो दाउरा चाहिँ सबै हावापानीले बुडाङ बुडुङ।
गाइजहरू, आज यहाँ हाम्रो मेहनत चाहिँ पानीमा गइसकेको छ।
अहिले चाहिँ लिची दामी पाएको छ र लिची खानलाई हामी चाहिँ आइसकेको छौँ। अहिले तपाईँले यहाँ यी हरियो रातै छ, कस्ता मिठा मिठा लिची छन् है। यिनीहरू चोर्नलाई ऊ कमसेकम चोर्न थालिहाल्ने। फर्स्ट महाचोर हो यहाँ चाहिँ लिची चोर्नलाई, यसलाई कसले पनि जित्दैन। यहाँ अर्को सेकेन्ड फेरि।
अनि यहाँ अर्को छ।
आम्मामामामा। लिचीको एक नम्बर चोर यहाँ छन्, चोर्दै गरेको जस्तै भयो। यता चोरीहरू खाँदै। आमामामामा, गोजी, यो गोजी नै भरिसक्यो।
यता चाहिँ देखाउँ न।
भोलिको दिनदेखि चाहिँ मेरो 11को फाइनल टर्म इक्जाम छ भन्नाले इङ्ग्लिसको इक्जाम छ भोलिको दिन चाहिँ। र भोलिदेखि लगातार 9 दिनसम्म चाहिँ इक्जाम हुनेछ। त्यसमा छवटा इक्जाम, 3 दिन चाहिँ ग्याप रहनेछ त्यसमा। अहिले चाहिँ म ट्याक्कसँगले पढ्न बसिरहेको छु। इङ्ग्लिस बुक यो रहेछ र यो बुकमै अनुसार होइन, बुकभन्दा पनि हामीलाई अहिले चप्पल पढाउने अथवा हिसनबाट आउँछ, हिसन भन्नाले बिहाली। यो सेटको द्वारा चाहिँ म यहाँ कम्पलसरी इङ्ग्लिस लगाएर बसिरहेको छु। यहीँबाट म चाहिँ पढिरहेको छु। अस्तिदेखि पढ्न त पढिरहेको थिएँ, अब इङ्ग्लिसमा त धेरै त्यति राख्नु पर्दैन। लेसनहरू समराइज गर्ने एक पहिलो कुरा भयो र दोस्रो कुरा भनेको ग्रामरहरूलाई यसो हेर्ने, समराइज गर्ने दोस्रो कुरा। र तेस्रो भनेको essay writing, email writing, application writing। अब त्यो कसै हामी कुनै ठाउँमा जब भ्याकेन्सी खुलेको छ, त्यसलाई एप्लिकेसन लेख्ने, साथीलाई चिठी लेख्ने, केहीको बारेमा लेख्ने। अहिले हाल नेपालमा चाहिँ अब भनेको टुरिस्टको बारेमा आउँछ, नेपालको विकासको बारेमा आउँछ जस्तो लागिरहेछ। हो, तिनीहरूको बारेमा एसेहरू मैले लेखिसकेँ, 200-300 पेज, 200-300 पेज मैले तिनीहरूको बारेमा अनि प्र्याक्टिस गरिसकेको छु। र मलाई लगभग लाग्छ इङ्ग्लिसको लागि चाहिँ मैले त्यति कम्प्लिट गरिसकेँ। फिल्म रिभ्यू, बुक रिभ्यू, त्यो मैले सबै कङ्ग्रेचुलेसन, हार्टफेल्ट कन्डोलेन्स मैले त्यो सबै नै गरिसकेँ। भोलिको इक्जामको लागि तयारी छु। अब के कति बिग्रिन्छ भनेर त भोलि आएरै म भन्न सक्छु, बिग्रियो बिग्रेन कस्तो भयो। तपाईँहरू भिडियो अनुसार हेर्नु। तपाईँहरूको नि इक्जाम कहिलेदेखि छ? अब यी 12 भने त सकिसक्नु होला, 10 भने सकिसक्नुभयो, त्यहाँदेखि अगाडि त सबै सकिसक्यो नि त। अब 11कै मात्रै रहेको छ। तपाईँहरू 11 ब्याचलर कता कता हुनुहुन्छ, इक्जाम कहिलेदेखि छ त्यो भनिदिनु नबिर्सिनु होला है त। र दिउँसो सुतेको थियो र अहिले चाहिँ ट्याक्कसँगले उठिसक्यो भने मम्मी चाहिँ उतानिर खोलिदिने तर्कतिर लागिराख्नु भएको रहेछ। उता तपाईँले देख्न सक्नुहुन्छ उता पर। अहिले बेलुकाको 4-5 बजेको समयमा पनि घाम गएको छैन है। अब दिउँसो कस्तो घाम भयो होला, के कराउँछ हौ यहाँ। मकैबारी आइपुग्यो, अब घाँस काट्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ उतो पराका फुलहरू रोप्नको लागि त्यहाँनिर यहाँ एउटा खाल्टो, त्यहाँनिर एउटा खाल्टो खन्दै हुनुहुन्छ। गाइस, इङ्ग्लिसको इक्जाम दिएर पनि आइसक्यो। आजको इक्जाम चाहिँ एकदम राम्रै गएको थियो। क्वेसन पेपर पनि यहाँ छ। ओके, एकदम क्वेसन पेपर म तपाईँलाई देखाउँछु है त। हिसनले लिएको फाइनल टर्म इक्जाम यो चाहिँ। सुरुमा चाहिँ फिल इन the blanks र टिक the correct answer आएको थियो। यो चाहिँ मिल्यो जस्तो लाग्यो, पर्फेक्ट। त्यसपछि यहाँ क्वेसन एन्सर छ, 2 र 3 बुक लेसन समराइजेसन, 4, 5, 6 भनेको चाहिँ एसे, प्याराग्राफ, इमेल र बुक राइटिङ आएको थियो। र 7, 8 भनेको ग्रामरको सेक्सन रहेछ। सबै टोटल्ली मैले चाहिँ गर्न चाहिँ टोटल्ली गरेको छु। अब है त कति बिग्रिन्छ, के हुन्छ, सरहरूले कस्तो तरिकाले पेपर काट्नुहुन्छ त्यसमा भर पर्छ। लगभग मेरो विचारमा पास त हुनुपर्ने हो जस्तो छ आजकोमा। भोलि नेपाली छ, नेपालीको लागि चाहिँ अहिले म पढ्नलाई ट्याक्क बसिरहेको छु। अब नेपाली पछि चाहिँ म्याथ अनि फिजिक्स, केमिस्ट्री छ, त्यसलाई चाहिँ अलिक बढी फोकस गर्नुपर्छ। कम्प्युटर, नेपाली र इङ्ग्लिस त सजिलै नै पार गरिहालिन्छ, त्यो तिनवटा चाहिँ अलिकति साह्रै पर्छ। हेरौँ अब के हुन्छ।